नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अनु रमेश मिडिया। आज चाहिँ मैले तपाईँलाई एउटा यसो दृश्य देखाइरहेको छु। मनिकापुर कुइरेपानी जलाशय व्यवस्थापन रहेछ। यहाँ चाहिँ अस्ति भर्खर यो उद्घाटन भएको छ। मिति 2082 असोज 29 गतिका दिन उद्घाटन भएको।
बाबु आऊ।
तुलसीपुर 2 दाङमा पर्छ यो चाहिँ मनिकापुर नि, मनिकापुर कुइरेपानी।
मनिकापुर।
यतातिर मैले देखाइरहेको छु। अहिले म डुङ्गा पनि हजुरलाई देखाउने छु। दिपक सर, हाम्रो दियालो अनलाइन.कमका उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका अध्यक्ष हाम्रो दिपक ओली सर हुन्छ।
हजुर,
दिपक सर, यसबारेमा केही भन्न चाहन्छ हजुरले?
म एउटा पहिला गीत गाउँछु त्यसो भन्छ ल।
ल,
रेलको ढोकामा नसम्झे हो मायाले सम्झे रुन्छ। नमस्कार, म दिपक ओली, दियालो अनलाइन.कमको सञ्चालक। त्यसै गरी थोरै थोरै गीतहरू पनि गाउँछु मैले। म आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मनिकापुर, अर्थात् यो मनिकापुर कुइरेपानी जलसाय व्यवस्थापन समिति तुलसीपुर दाङको यो डुङ्गामा छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ रमणीय ठाउँ छ। मैले अस्ति पनि यो न्युज हालिदिएको थिएँ मेरो अनलाइनदेखि, मनिकापुरको उद्घाटनको विषय मैले हालिदिएको थिएँ। 29 गते, असोजको 29 गते उद्घाटन भएको थियो। आज यही ठाउँमा हामी रिपोर्टिङ गर्नको लागि दियालो अनलाइन.कमको टिम, त्यस्तै गरी अनु मिडिया का सञ्चालक रमेश शर्माको टिमसहित हामी यहाँ उपस्थित भएका छौँ। एकदमै रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ। म हेर्न पाएँ, खुसी लाग्यो। यो गराउनुपर्छ, यस्तो आवश्यकता पनि यो ठाउँमा रहेको छ, किनकि आफ्नै स्थानीय ठाउँमा, आफ्नै गाउँठाउँमा यस्तो हुँदाखेरि र यो हुँदाखेरि पनि हामीलाई धेरै खुसी लागेको छ।
यहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष, उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका अध्यक्ष दिपक ओली सर। आफैमा गायक, कलाकार, पत्रकार सबै कुरामा पोख्त मान्छे हुनुहुन्छ। सरलाई सम्मान छ यति मिठो बोलिदिनु भएकोमा। अनि यतातिर देखिरहेको छु डुङ्गा सञ्चालक आदरणीय सर। सरको हजुरको नाम, शुभ नाम?
मेरो प्रकाश खराल हो।
ए, अनि यो डुङ्गा सञ्चालक हुन लागेको कति भयो सर?
यो अस्तिदेखि यो भर्खर गर्न लागेको। अब मैले अब भर्खर भर्खरबाट चलाउन लाग्यौँ। अब अस्ति 3-4 दिन भयो चलाउन लागेको।
हजुर,
र अब यस्तै हो, अब कहिले आउँछन् कहिले आउनुहुन्न, अब यो कुराको पनि
आज शनिबारको दिन आज कतिको आउनु भएको छ?
आउनु भएको छैन। कति आज के आउनु भएको छैन। अब सुरु होला, अब एकछिन पछाडिबाट हुन्छ।
आउनु होला। यो चाहिँ मनिकापुर कुइरेपानीको जलाशय हो। यो चाहिँ धेरै छ, कति छ सर यो लामो?
यो लामो 50सम्म होला।
मैले हजुरलाई दृश्य पनि देखाउँछु। उता चाहिँ डुङ्गा चलिरहेको छ, डुङ्गा चाहिँ गइसकेको छ, अहिले उताबाट आउँछ। यो चाहिँ धेरै लामो छ। यो करिब करिब यो गहिरो भन्नुहुन्छ भने मैले हजुरलाई एउटा रुख देखाएको छु नि, यो रुखभन्दा पनि गहिरो छ भन्ने कुरो चाहिँ यहाँ सुनेको छ। धेरै गहिरो छ यहाँ। पछि चाहिँ यहाँ अझै व्यवस्थापन हुँदैछ। यता रुखहरू पनि हटाउने कुरो छ। अलि ठुलो ताल बनाउने अझै यहाँका स्थानीय जनप्रतिनिधिहरू सबैजना लागिरहनु भएको छ। वन समिति, वडाका सबै कुराहरू लागिरहनु भएको छ। केही समयपछि यहाँ एकदम राम्रो हुनेछ। सबैजना आइदिनु होला, एकचोटि अवलोकन गरिदिनु होला। यो मनिकापुर कुइरेपानीको रहेको जलाशय हो। एकछिनपछि हजुरलाई म डुङ्गाको दृश्य पनि देखाउँछु। म डुङ्गामा स्वयं म पनि बस्नेछु भन्दै अहिलेलाई यत्तिकै। अरू म अहिले आइसकेपछि अरू डुङ्गा आइसकेपछि हजुरलाई म देखाउनेछु है त। मैले डुङ्गाको दृश्य पनि हजुरलाई देखाइरहेको छु। डुङ्गा आइरहेको छ। भीम ओली एसपी दाई, रमेश जैसी, अनि के केसीहरू छ हाम्रो मोट अर्को हुन्छ दामोदर केसी लगायत वनका अध्यक्ष नि सरहरू आउँदै हुनुहुन्छ। उहाँका आफैले डुङ्गा चलाइरहनु भएको छ। मैले हजुरलाई दृश्य पनि देखाइरहेको छु। अहिले जुममा खिच्छु है म है। धेरै लामो तलाउ छ यो चाहिँ। उता उता नजाऊ है बाबु है, लोटिन्छ है। डुङ्गा आइरहेको छ। अहिले चाहिँ एउटा डुङ्गा मात्रै सञ्चालन गर्नुभएको रहेछ। अझै यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ यहाँ सुनेको छ। केही समयपछि चाहिँ एकदम राम्रो हुनेछ या व्यवस्थापन भयो भने। यता अलि रुखहरू पनि काट्नुपर्ने देखिएको छ, किनकि डुङ्गालाई असर गर्न सक्छ।
चढ्ने हो र डुङ्गामा?
बस्नु तपाईँहरू बस्नु लागि।
के क्वार क्वार गर्छ पानी?
दामोदर केसी दाइले चाहिँ हात हल्लाइरहनु भएको छ, रमाइलो लिइरहनु भएको छ।
बाबु यता छोरो यता आऊ, यता आऊ, बाबाले मार्नुहुन्छ।
फोटो खिच्नु
ल हाम्रो दिपक सर उहाँको भार डुङ्गा
ल है, ल है।
लच्किया छ है। यतातिर मैले देखाइरहेको छु, बिचमा बाटो छ, यता पनि यो चाहिँ रुखहरू काट्नु पर्ने देखिएको छ। यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यो चाहिँ मनिकापुर 2 कुइरेपानीमा पर्दछ, तुलसीपुर उपनगरपालिका 2 मनिकापुर कुइरेपानी। यो तलाउ छ, बिचबिचमा चाहिँ रुखले गर्दा अलिकति ठाउँ गरेको छ। डुङ्गा पनि, डुङ्गा देखाउँदैछु मैले, डुङ्गा पनि आउँदैछ, डुङ्गा आइसकेको छ। उतातिर एउटा डुङ्गा सञ्चालकमा आएको रहेछ। केही समयपछि म पनि अहिले डुङ्गामा चढ्नेछु र म पनि तलाउमा गएर तपाईँलाई वरिपरिको दृश्यहरू देखाउनेछु। डुङ्गा आउँदैछ, उताबाट डुङ्गाहरू आइरहेको छ। मैले हजुरलाई दृश्य देखाइरहेको छु। ठाउँ हेर्नुहोस्, एकदम रमणीय ठाउँ छ। हाम्रो दाङमा पनि यस्तो ठाउँ रहेछ भन्ने धेरैजनालाई थाहा नहुन सक्छ। यो चाहिँ तुलसीपुर उपनगरपालिका 2 मनिकापुर कुइरेपानी भर्खर उद्घाटन भएको रहेछ। यो असोज महिनामा उद्घाटन भएको रहेछ। आज चाहिँ शनिबारको दिन, मान्छेहरूको भिड देखिरहनु भएको छ। यो भिड बढिरहेको छ त्यतातिर। मान्छे आउँदै हुन्छ, कतिलाई त थाहा नभएर पनि मान्छे अलिक कमै नै हुन्छ। अब केही समयपछि मान्छेहरू आउनुहुनेछ। सबै ठाउँ यो भिडियो सेयर गरेर पनि पुऱ्याइदिनु होला, सबैजनाले हेरिदिनु होला। भर्खर डुङ्गा चढेर आइसक्नु भएको छ हाम्रो दामोदर केसी दाई हुनुहुन्छ। दाई, कस्तो भयो डुङ्गा चढ्दा हजुरलाई?
राम्रै भयो एकदम।
कतिको लामो रहेछ यहाँबाट, कतिको लामो रहेछ? आफै पनि चलाउनु भयो कि हजुरले चलाउनु भयो?
मैले चलाइनँ, यहीँको सरले चलाउनु भएको थियो।
हजुर।
अनि चढ्यौँ, अलि परेसम्म घुमेर आयौँ। ठाउँ राम्रै लाग्यो मलाई। अनि अब आउने अरू पनि आउँदै गर्नुहोला भन्न चाहन्छु। अनि
अनि लगभग कति घन्टा जति चढ्नुभयो?
म त्यही हो, 15-20 मिनट जति।
अनि गहिरो त गहिरै छ।
गहिरो छ,
अनि लामो चाहिँ कतिको लामो छ?
लामो छ, धेरै छ, धेरै लामो छ। अनि राम्रो लाग्यो मलाई पनि। आउने दिनहरूमा अरू अनुभागहरू सबै आउँदै गर्नुहोला भन्न चाहन्छु।
हस् त दाइ, हजुरले राम्रो विचार दिनुभयो। भर्खर डुङ्गा चढेर आउनुभयो। दामोदर केसी दाइलाई धन्यवाद छ है त। हेर्नुहोस्, आइसकेको छ, डुङ्गा आउँदैछ, हामी नजिक नजिक आइरहेको छ। दुईजना अगाडि पातलो हुन्छ, पछाडि मोटो हुनुहुन्छ, मोटोतिर अलिकति बाहर बढिरहेको छ। दिपक सरले एक्लै क्याप्चर गरिदिनु भएको छ, डुङ्गालाई दबाइरहनु भएको छ।
सबैभन्दा
आइसकेको डुङ्गा नजिक नजिक आइसकेको छ।
अत्यन्तै हेर्न यो हाम्रो
दिपक सर, के भइरहेछ?
अबको केही दिनमा यो कार्य समितिले, यो ड्याम निर्माण समितिले केही योजना बनाएर ल्याउनेछ। योभन्दा रोचक, योभन्दा राम्रो आकर्षक बनाउनेछ। भावी योजनामा पनि यसले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पनि भित्र्याउने किसिमको योजना ल्याउनु।
हजुर।
मैले दृश्य पनि देखाइरहेको छु।
होइन, तपाईँ यता आउनु, हामी दुईवटाले नि बोलाउनुहोस्।
ए
अब तिमी त्यति गरेर बस्नु, त्यति गरेर बस्नु मिल्छ। जा जा, केही हुन्न, लोड्ने हुन्न।
हाम्रो रमेश जैसी हाम्रो रिपोर्टर,
लगाए मिडियो के उ हे आज हामी चाहिँ गाइस
मैले भिडियो खिचिरहेको छु क्या। हाम्रो रमेश जैसी भाइले अब एकदम मिठो गीत गाउनुहुनेछ।
गाइस आज चाहिँ हामी तुलसीपुरको महानगरपालिका वडा नम्बर 2 मनकापुरमा रहेको ड्याममा आएका छौँ। यहाँ डुङ्गा पनि चल्दो रहेछ। यसै विषयलाई लिएर आज हामी केही गीत पनि गाउँदैछौँ, रमाइलो पनि गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ मेरो आदरणीय दाई भिमोली एसपी दाई, अनि त्यसै गरी यहाँको यस ड्यामको कार्य समितिको सदस्य तथा सामुदायिक वनको अध्यक्ष दाई पनि हुनुहुन्छ। त्यसै गरी रमेश शर्मा लगायतका अरू पनि हुनुहुन्छ।
आज एउटा हामी गीत गाउँछौँ है त।
त्यही उहाँ गाइदिनु, त्यही गाउने।
ए मसँग त पिरती लगाइदेऊ न, डुङ्गा चढ्न मनीकापुर आइदेऊ न। मसँग त पिरती डुङ्गा चढ्न मनीकापुर आइदेऊ न।
ल हो
माली गाईलाई बाटेको दामला
मेरो माया छोडेर कहाँ जाम्ला।
माली
गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
मेरो माया छोडेर कहाँ
तपाईँले नछोड्नुहोस् त,
जाम्ला।
सुरुको कुरा गरेँ।
ल
हे ड्याम हेर्न आउनु है कस्तो छ, डुङ्गा चढ्या दाम पनि सस्तो छ। ड्याम हेर्न आउनु है कस्तो छ, डुङ्गा चढ्या दाम पनि सस्तो छ।
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया
छोडेर कहाँ जाम्ला। हे तल पानी घमलायो घमाइलो, जोडा जोडी घुम्नलाई
रमाइलो।
तल पानी घाम लाग्यो घमाइलो, जोडा जोडी घुम्नलाई रमाइलो।
बाबु ताली बजा।
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो
माया छोडेर कहाँ जाम्ला।
हे गीत गाई अगाडि बढिन्छ, मनीकापुरको डुङ्गा नि चढिन्छ। माली गाई अगाडि बढिन्छ, मनीकापुरको डुङ्गा नि चढिन्छ। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
मेरो माया छोडेर कहाँ जाम्ला।
हे
यस्तो स्वर्ग अन्त खै कहाँ पाउनु, भैली खेला घुम्नलाई यहाँ आउनु। यस्तो स्वर्ग अन्त खै कहाँ पाउनु, भैली खेली घुम्नलाई यहाँ आउनु। माली
गाईलाई बाटेको दामला
मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
हे यस्तै ठाउँ फेरि नि चाहिन्छ, घुम्दै फिर्दै यही ठाउँमा आइन्छ। यस्तै ठाउँ हामीलाई चाहिन्छ, घुम्दै फिर्दै यही ठाउँमा आइन्छ। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
लास्ट मात्रै भयो है। हे माछासँगै रमाइलो गर्ने हो, गहिरो ताल डुङ्गाले तर्ने हो। माछासँगै
रमाइलो गर्ने हो, गहिरो ताल डुङ्गाले तर्ने हो।
माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
चर्चित गायक पनि हुन्, आफैमा पनि एउटा चर्चित पत्रकार पनि रहेका छन् रमेश जैसी। त्यसै गरी अर्का गायक हामीसँग रमेश शर्मा हुनुहुन्छ। के अरे छेउमा बिचमा मेरो सानो छोरो
बाबु छ, ताली बजाएर सहयोग गरिरहेको थियो बाबुले।
दाई हुनुहुन्थ्यो के अरे
यहाँलाई मुरी मुरी धन्यवाद।
ल ल ल तिमीलाई गीत गा है।
ल ल ल, अब हामी पनि झरौँ है।
समात्नु लाग्छ। ल आउनु, म आउँ। ल ल बना भिडियो उता बनाउन ती बस यताबाट भिडियो बनाएर गाउँ न।
न यहाँ सरले गरिदिन्छ भिडियो, एकचोटि सरलाई दिनु न त।
अरू मान्छे चढ्न नि पाछैन मलाई झर्न मन पिटै
ला छैन।
अरू मान्छे चढ्न नि पाछैन मलाई झर्न मन कति छैन। माली गाईलाई बाटेको दामला मेरो
बाबु आइस।
हे भर्खर भर्खर डुङ्गा नि तरियो, यता हेर हामी त झरियो।
ल फेरि गाउनुहोस्।
माली गाईलाई
बाटेको दामला मेरो माया
छोडेर कहाँ जाम्ला।
पहिला सुरुमा त भक्क डर लाग्यो केही आयो, पछि त ठिकै लाग्यो।
आफै चलाइन्छ मजाले। यो एकैचोटि हुर्र आएको मान्छे कहिले पनि टिक्दैन, आरामले सूचना पुग्दै जान्छ पुग्दै जान्छ, त्यसरी आएको टिक्छ। त्यही भएर
उहाँहरू पनि भर्खर डुङ्गा तरेर आनन्द लिइसक्नु भएको छ। यहाँ चाहिँ मान्छेहरूको भिड पनि लागिरहेको छ, सबैजना आइदिनु होला, डुङ्गा अवलोकन गर्नुहोला। तुलसीपुर 2 मनिकापुर कुइरेपानीमा रहेको जलाशयमा सबैजना आइदिनु होला। रमेश जैसी पनि हुनुहुन्छ। हाम्रो रमेश जैसी पनि भर्खर डुङ्गा तरेर आइसक्नु भएको छ। रमेशजी कस्तो भयो?
एकदमै रमाइलो भयो, डुङ्गा पनि चढियो है। अब शुल्क पनि एकदमै सस्तो रहेछ, चढियो रमाइलो गरियो। यहाँ त हामीले अहिले जति देखिरहेको छौँ ताल तपाईँले देख्न सक्नुहुन्छ। ताल जति देख्नु भएको छ यो ताल लगभग तपाईँको 50% मात्रै हो। योभन्दा धेरै अझ ठुलो विशाल ताल त अझ उतातिर छ, माथितिर छ, लामो छ। सायद 400 मिटर 500 मिटरको लम्बाइ रहेको छ उता यो तालको। सबैजना सबै
बोलाउनु म काट्छु क्या।